भनौँ न ड्यामेज हुन्छ भन्ने केसमा चाहिँ हैन, अनि पुरै 1 बिलियन मान्छे भनेको 1 अरब मान्छे मर्ने भन्ने छ हैन। उनीहरूको मिर्जा असलाम बेग भन्ने चाहिँ उनीहरूको पूर्व आर्मी चिफले चाहिँ के भनेका थिए भन्दाखेरि will bleed India with thousand cuts भनेर। अब धर्म सोधेर नै प्रहार गरेका छन् हैन। अब जुन सङ्गठनहरू इन्भल्भ छ उनीहरूको मोटिभ नै भनौँ न यो इस्लामिजमलाई प्रमोट गर्ने भन्ने छ। अहिलेसम्म जति पनि युद्ध भएको छ भारतले चाहिँ फरफ्रन्टमा चाहिँ गोर्खा सैनिकहरूलाई राख्ने गरेको छ। त्यो कारणले चाहिँ विभिन्न ठाउँमा चाहिँ शरणार्थी समस्या एकदमै देखिन्छ। अब फेरि नेपालले चाहिँ हैन यो 1 लाख लगभग 20-30 हजार भुटानी शरणार्थी थेक्न त धेरै नै हम्मे परेको थियो। अनि कुनै न कुनै एउटा ग्रुपको थ्रु चाहिँ उनीहरूले चाहिँ यसलाई सपोर्ट गरिरहेको हुन्छन्। तिनवटा कारण छ। पहिलो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ एकदमै लो कस्ट हुन्छ यसलाई छेड्नलाई चाहिँ। जब भारत एज अ राज्य एज अ स्टेटले चाहिँ भनौँ न उनीहरूको संस्थापनले चाहिँ यसलाई रिटालिएट गर्न चाहिँ धेरै ठुलो रिसोर्स लगाउनुपर्छ। अहिलेको केसमा पनि हेर्नु न, अब 4 देखि 6 जना भनौँ न इन्भल्भ भएको भन्ने छ। अब फेरि अब इन्डियालाई चाहिँ त्यसलाई काउन्टर गर्न चाहिँ धेरै नै ठुलो संयन्त्र लगाउनु पर्यो नि त। अब यो मुम्बईमा अट्याक हुँदा पनि उनीहरूले सीमित 5-6 जना मान्छेहरूलाई चाहिँ पठाउने होइन।
हो।
अब तिनीहरूको थ्रु गर्दाखेरि अब उनीहरू त मरे पनि होइन, अब त्यो चाहिँ भनौँ न अब त्यसलाई चाहिँ काउन्टर गर्न एकदमै ठुलो रिसोर्स होइन, एकदमै ठुलो संयन्त्र होइन, सूचना सङ्कलन गर्न, उनीहरूलाई चाहिँ खोज्न, उनीहरूको चाहिँ ठेगाना चाहिँ लोकेट गर्न धेरै नै ठुलो रिसोर्स लाग्ने भयो एउटा कारण। अर्को कुरा के हुन्छ भन्दाखेरि अब आफू सिधै इन्भल्भ नभएर यो प्रक्सी वार ब्याक च्यानलबाट सपोर्ट गर्नको त्यो फाइदा के हुन्छ भन्दाखेरि हामी छैनौँ होइन, हामी पनि यसको भुक्तभोगी हौँ होइन, हामी पनि यो आतङ्कवादको शिकार हौँ होइन। अनि त्यही भएर हामी पनि भनौँ न हामी यसमा इन्भल्भ छैनौँ भन्न सजिलो हुन्छ। अनि एउटा अर्को के भइसक्यो भन्दाखेरि अहिले चाहिँ पाकिस्तान पनि एउटा आणविक शक्ति भइसक्यो होइन, न्युक्लियर पावर कन्ट्री हो। अनि त्यो कारणले चाहिँ एउटा टर्मिनोलोजी छ अन्तर्राष्ट्रिय सम्बन्धमा, त्यसलाई स्टेबिलिटी इन्स्टेबिलिटी प्याराडक्स भन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि जब दुइटै के हुन्छन्, दुइटै शक्ति आणविक शक्ति हुन्छन् होइन, अब त्यो उनीहरू चाहिँ वार भए पनि होइन त्यो लेभलसम्म गर्दैनन् जब एकअर्काको अस्तित्वमै खतरा हुने गरेर चाहिँ वारमा इन्भल्भ हुँदैनन्। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि जब दुइटैसँग के हुन्छ आणविक हतियार हुन्छ, अल्टिमेट चाहिँ युद्धको चाहिँ अन्त्य चाहिँ भनौँ न उच्चतम बिन्दु चाहिँ आणविक युद्ध हो। अब त्यहाँसम्म चाहिँ किन पुग्दैनन् भन्दाखेरि किन भन्दाखेरि दुइटैको अस्तित्व नै सखाप हुने हुन्छ। त्यही भएर चाहिँ त्यो
दुइटैको मात्र अस्तित्व सखाप हुन्छ कि पुरै उनी?
अब हो यसको के भन्नुहुन्छ भन्दाखेरि अब आणविक युद्धमै पुगिसके पछाडि त अहिले एउटा रजगर्ज भन्ने एउटा युनिभर्सिटी छ, त्यसको रिसर्च अनुसार चाहिँ के कति भनौँ न ड्यामेज हुन्छ भन्ने केसमा चाहिँ होइन, अनि पुरै 1 बिलियन मान्छे भनेको 1 अरब मान्छे मर्ने भन्ने छ होइन। अब त्यो त भइहाल्यो। अब के हुन्छ भन्दाखेरि अहिले न्युक्लियर विन्टरका कन्सेप्ट छन्, जब त्यहाँ न्युक्लियर अहिलेको न्युक्लियर बमहरू त 1947मा ड्रप गरेको लिटिल बोय र फ्याटम्यानभन्दा धेरै नै शक्तिशाली छन् होइन। अब अहिलेको त्यो बमहरू ड्रप हुने हो भने त यहाँ पुरै भनौँ न त्यो ड्रप भइसके पछाडि एउटा छुट्टै एटमोस्फियरमा एउटा त्यो धुवाको मुस्लो क्रिएट हुने, त्यसले चाहिँ एकदमै धेरै दिनसम्म पनि कयौँ दिनसम्म चाहिँ धरतीमा घामै नपर्ने, त्यसले यहाँको पुरै एकदमै इकोसिस्टम, यहाँको पुरै एउटा भनौँ न मानव जीवन नै सखाप हुने स्थिति आउन सक्छ होइन। त्यो अहिले त्यति शक्तिशाली बम बनिसकेका छन्। अहिले यो SIPRI Stockholm Peace Research Institute भन्ने छ, त्यसको अध्ययन अनुसार त भारतसँग 170, पाकिस्तानसँग चाहिँ 172, भारतसँग 170 पाकिस्तानसँग छ भन्ने छ। भनेको अब त्योमा त हामी कल्पना गर्नु पनि गर्न सक्दैनौँ। फेरि त्यसको चाहिँ जब आणविक युद्धमा चाहिँ दुवै देश आइसके पछाडि कति ड्यामेज हुन्छ भन्ने त्यो अनुमान लगाउनै गाह्रो हुन्छ।
आणविक युद्धमा दुवै देश आउन सक्ने सम्भावना कतिको छ अहिलेको यो परिस्थितिमा?
अहिलेको परिस्थितिमा त मेरो अध्ययन अनुसार
किन भन्नुहुन्छ भने अब आज भोलि नै इन्डिया र पाकिस्तानका मुख्य व्यक्तिहरू वार्तामा पनि बस्दैछन् होइन।
हो,
अनि अहिले मैले भनेको जस्तै अहिले तपाईँले भने जस्तै युद्धमा, ठुलै युद्धमा आउने सम्भावना कति छ? किन भन्नुहुन्छ भने अब युद्धमा आइसकेपछि भारत पनि एक्लै लड्दैन, पाकिस्तान पनि एक्लै लड्दैन, पाकिस्तानलाई सपोर्ट गर्ने अरू हुन्छन्, भारतलाई सपोर्ट गर्ने अरू हुन्छन् होइन।
हजुर हो,
दुईजना बिचको युद्ध भइसकेपछि त यो पृथ्वी नै बाँकी रहला र भन्ने पनि एउटा क्वेसन हुन्छ क्या।
हजुर हो।
त्यसमा के लाग्छ हजुरलाई?
यसमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि अब युद्ध धेरै नै ठुलो स्थितिसम्म भनौँ न धेरै नै एस्केलेट भइसके पछाडि अब त्यो स्थिति आउन सक्छ होइन।
तेस्रो विश्वयुद्ध भनौँ न।
अब अहिले चाहिँ अब दुइटैले एउटा सिजफायरको स्थितिमा आइसकेका छन् होइन, तर यो सिजफायर चाहिँ फेरि दिगो हुने देखिँदैन। किन भन्दाखेरि विगतको इतिहास हेर्ने हो भने पनि उनीहरूको अब भनौँ न पाकिस्तानले सिधै आफै इन्भल्भ नभए पनि 3-4 वर्ष 3-4 वर्षको दौरानमा कुनै न कुनै गुटको थ्रु चाहिँ यहाँ चाहिँ भनौँ न यो खास गरेर कश्मीर रिजनमा चाहिँ यो कश्मीर रिजनमा या बाँकी ठाउँमा पनि इन्फिल्ट्रेट गरेको देखिन्छ होइन। फेरि अब यसमा चाहिँ भारतको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि भारतको अलि अपहरण के छ भन्दाखेरि अब यो रका अफिसियल्सहरू भनौँ न रको मेकानिजमले चाहिँ अब त्यहाँको केही सीमित मान्छेलाई चाहिँ एलिमिनेट गरेको त देखिन्छ होइन पाकिस्तानभित्रै गएर, तर यस्तो सिभिलियन नै मार्ने, यसरी अन्धाधुन्दा गोली चलाउने चाहिँ भारतले चाहिँ अहिलेसम्म गरेको छैन होइन। अनि त्यो कारणले पनि अब भनौँ न भारतको चाहिँ अलि यसमा चाहिँ अब हामी चाहिँ स्टेट स्पोन्सर टेरोरिजम भन्छ नि, राज्य नै लागि परेर चाहिँ त्यो चाहिँ भारतले गरेको छैन। अब
भनेपछि अब हामीले जस्तै पाकिस्तान र इन्डियाको यो द्वन्द्व अहिले मात्र होइन त, पहिलेदेखि हो। प्रायः जस्तो पाकिस्तानले सुरु गरेको भन्ने हल्ला पनि सुनिन्छ कि पाकिस्तानले आ मलाई हान भनेर भन्न खोजे हो भारतलाई।
होइन, अब भारतलाई अब मलाई हान भन्ने भन्दा पनि उनीहरूको अब नीति, अघि पनि मैले भने कस्तो नीति छ भन्दाखेरि अब जब चारवटा युद्धमा चाहिँ होइन पाकिस्तानले चाहिँ अब भनौँ न सुरु पाकिस्तानले गर्यो होइन, अब त्यसमा चाहिँ अब त्यसको ब्याकग्राउन्डहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् होइन, कसरी सुरु भयो भन्ने जे होस् अब दुइटै इन्भल्भ भयो। अब चारवटामा चाहिँ पाकिस्तानले के बुझ्यो भन्दाखेरि चाहिँ यो हामी सिधै फुल फ्रन्ट वारमा चाहिँ अब हामी सक्दैनौँ भन्ने जस्तो उनीहरू कन्भिन्स भए होइन, अब धेरै हदसम्म चाहिँ होइन। अब त्यहाँको मिलिट्रीले चाहिँ अब वार मङ्गरिङ गर्ने, त्यहाँको शासन सत्ताले वार मङ्गरिङ गर्ने एउटा पक्ष होला, तर पनि उनीहरू के कन्भिन्स भए भन्दाखेरि चाहिँ अब फुल फ्लेजमा सकिँदैन। अनि त्यही भएर चाहिँ अब यो डिफ्रेन्ट डिफ्रेन्ट ऊबाट चाहिँ भनौँ न यो एउटा उनीहरूको मिर्जा असलाम बेग भन्ने चाहिँ उनीहरूको पूर्व आर्मी चिफले चाहिँ के भनेका थिए भन्दाखेरि will bleed India with thousand cuts भनेर, हामी चाहिँ इन्डियालाई चाहिँ यसरी छेड्छौँ होइन, हजारौँ त्यो चाहिँ त्यो माथिको भनौँ न चोटहरू लगाएर काट्छौँ भन्ने होइन, सिधै एकदमै भनौँ ठुलो ब्लो भनौँ न हेभी ब्लो नगरे पनि छिटफुट घटनाहरूबाट उ गर्छौँ भन्ने छ। अब हजुरको अघिको क्वेसनमा फेरि म आएँ, यसमा चाहिँ अब युद्ध चाहिँ कहाँसम्म एस्केलेट हुन्छ भन्ने कुरा भयो होइन। अब जस्तो कि यो साउथ एसियामा हुने युद्धमा होइन अब दुईवटा भनौँ न एउटा दुइटै आणविक देश भए भारत र पाकिस्तान, अब सिधै हम्मिने चान्स त अहिले नै त म कम देख्छु, किन भन्दाखेरि चाहिँ अब दुइटै अब आणविक शक्तिले चाहिँ एकअर्कालाई ब्यालेन्स गरेको हुन्छ होइन। अब साइड लिने कुरा भयो, जस्तो कि टर्की जस्ता देशहरूले चाहिँ टर्की चाइनाले चाहिँ अब पाकिस्तानको भनौँ न सपोर्ट लिएको देखिन्छ होइन। अब यो इजरायलहरू अनि अमेरिकाले अहिले खुलेर नआए पनि अब भनौँ न अमेरिकाले चाहिँ फेरि भारतको सपोर्ट लिने भन्ने जस्तो देखिन्छ होइन। अब त्यो कारणले चाहिँ अब उनीहरूले चाहिँ ब्याक च्यानलबाट सपोर्ट गरे पनि, हतियारहरू रिसोर्सेसहरू सप्लाई गरे पनि, तर सबै हम्मिने चाहिँ म चाहिँ अहिले चाहिँ तत्कालै चाहिँ देख्दिनँ होइन। अब त्यो कारणले चाहिँ अब उनीहरू बिचको युद्ध चाहिँ होइन धेरै नै एस्केलेट हुने सम्भावना छैन। अनि त्यो आणविक युद्धमा नै पुग्ने भन्ने त छैन। अनि किन पनि अहिले दुइटैले भनौँ न अहिले यो दुइटैले भारत र पाकिस्तान दुइटैले युद्ध अफोर्ड गर्न सक्दैनन् भन्नुहुन्छ भन्दाखेरि अहिले पाकिस्तानको पनि एकदमै आर्थिक स्थिति एकदमै खस्किँदो छ होइन। 22 चोटिभन्दा त यो आइएमएफले चाहिँ बेल आउट दिइसक्यो पाकिस्तानलाई चाहिँ। अनि तर भारतको के छ भन्नुहुन्छ भन्दाखेरि भारत चाहिँ एकदमै रिजनल पावर त एउटा भयो नै यो साउथ एसियामा, प्लस अहिले उसको चाहिँ आफ्नो ग्लोबल एसपिरेसन्स पनि बढ्दैछ। हामी चाहिँ अब ग्लोबल्ली चाहिँ विश्वगुरु भनेर चाहिँ अब मोदीहरूले चाहिँ त्यो नेरेटिभ सेट गर्न खोज्दैछन्। फेरि युद्धमा हम्मियो भनेपछि होइन या ठुलो लेभलमा युद्ध गर्यो भनेपछि चाहिँ अब पाकिस्तान त उसको त आर्थिक स्थिति खराब त छँदैछ, त्यहाँ चाहिँ अझ हाहाकारको स्थिति मचिन्छ। अनि भारत जस्तो भनौँ न एउटा आर्थिक शक्तिलाई पनि के हुन्छ भन्दाखेरि ठुलो झट्का लागेर चाहिँ धेरै नै वर्ष चाहिँ उनीहरूको भनौँ न अब उनीहरूको बाँकी रिसोर्सेसहरू सबै युद्धमा जाने भयो। त्यो कारणले आर्थिक हिसाबले चाहिँ भारतले धेरै नै वर्ष पछाडि धकेलिने स्थिति हुन्छ।
अनि जस्तै यसमा यो धर्मको नाममा धर्म नै भनिन्छ नि त, जस्तै के छ भन्नुहुन्छ भने धार्मिक पक्षकै कारणले युद्ध भएको भनेर भनिन्छ, यो त्यही नै हो त?
यसमा चाहिँ अहिले फेरि के भन्नुहुन्छ भन्दाखेरि अब यसमा होइन धार्मिक पाटो हेर्ने हो भने त होइन चरमपन्थी यो गुटहरूले चाहिँ होइन अब धर्म सोधेर नै प्रहार गरेका छन् होइन। अब जुन सङ्गठनहरू इन्भल्भ छ उनीहरूको मोटिभ नै भनौँ न यो इस्लामिजमलाई प्रमोट गर्ने भन्ने छ। अहिले जुन अब यो सेफुल्ला कसरी भन्ने अहिलेको जुन प्लानर भनिन्छ त्यो त लस्कर ए ताइबासँग जोडिएको हो। त्यो संस्थाको त मोटिभ नै के हो भन्दाखेरि चाहिँ साउथ एसियामा नै एउटा इस्लामिक शासन सुरु गर्ने भन्ने ऊ हो होइन, त्यसको चाहिँ मोटिभ हो। अब यसमा के भन्नुहुन्छ भन्दाखेरि अब फेरि अहिले भारतले के मेसेज दिन खोजेको छ भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ धार्मिक एङ्गल छैन भनेर बार बार उनीहरूको विदेश सचिव विक्रम मिश्रीले भनेका छन् होइन। अनि अहिले पनि अब यसमा जुन प्रेस कन्फरेन्स बारम्बार भइरहने होइन त्यसमा जस्तो मान्छेहरू इन्भल्भ गरिरहेको छ। अब एउटा चाहिँ कोलोनेल सोफिया कुरेसी अनि अर्को विङ कमान्डर चाहिँ भूमिका सिंह, एउटा हिन्दू एउटा भनौँ न मुस्लिम एउटा महिलालाई राखेर चाहिँ उनीहरूले चाहिँ धार्मिक एकताको मेसेज दिन खोजेका छन्। अनि अर्को विक्रम मिश्रले के भनेका छन् भन्दाखेरि यो विभिन्न यहाँ चाहिँ भनौँ न यहाँ विभिन्न मान्छेहरूले विभिन्न यो भनौँ समूहहरूले चाहिँ यो धार्मिक एङ्गल दिन खोजे पनि यसमा कुनै धार्मिक एङ्गल छैन भनेर चाहिँ एज अ स्टेटको चाहिँ त्यो नेरेटिभ बनाउन खोजेका छन्। तर यसमा चाहिँ फेरि धार्मिक पक्षलाई चाहिँ नकार्न चाहिँ सकिने स्थिति छैन, किन भन्दाखेरि मान्छेको धर्म सोधेरै हमला गरिएको छ चरम यो त्यहाँको कट्टरपन्थीहरूले, त्यही भएर धार्मिक पक्षलाई नकार्न नसकिने स्थिति छ।
जस्तै अनि अब यो युद्ध जस्तै रसिया र युक्रेनको जस्तै अलि लामै समय यो भारत र पाकिस्तानको युद्ध लम्बियो भने त्यसले नेपाललाई चाहिँ के कस्तो असर पार्छ?
यसमा चाहिँ अब नेपालको असर भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा अब एकदमै अब अहिलेको स्थिति हेर्ने हो भने त अब लम्बिने स्थिति छैन, त्यही पनि अब भविष्यमा यस्तै घटनाक्रमहरू दोहोरियो फेरि यस्तै हुन थाल्यो भनेपछि अब नेपाललाई असर पर्ने भनेको पहिलो कुरा चाहिँ कसलाई असर पर्छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँमा भएको अहिले 35,000 भन्ने छ, त्यहाँ 35,000 गोर्खा सैनिकलाई असर पर्छ। उनीहरूलाई इन्डियामा भएको उनीहरूलाई कसरी असर पर्छ भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्म जति पनि युद्ध भएको छ भारतले चाहिँ फर फ्रन्टमा चाहिँ गोर्खा सैनिकहरूलाई राख्ने गरेको छ।
इन्डियामा भएको।
किन भन्नुहुन्छ भन्दाखेरि एकदमै युद्ध कौशल पनि राम्रो, एकदमै हाई अल्टिट्युडमा लड्न सक्ने अनि युद्ध मैदानबाट नभाग्ने होइन, त्यस्तो प्रकृतिको कारणले अनि धेरै नै राम्रो भनौँ एउटा वारियर क्लान भएको कारणले जहिले पनि एकदमै फर फ्रन्टमा राख्छ होइन। अब यो विगतका उनीहरूमा पनि देखिन्छ। अब इभन यो चाइनासँग पाकिस्तानसँग मात्र होइन, चाइनासँग भएको 1965 को युद्धमा पनि गोर्खालीहरूको भूमिका एकदमै भनौँ न महत्त्वपूर्ण रह्यो होइन। अनि फेरि मोदीले पनि यसलाई त हाम्रो 2015मा चाहिँ अब नेपाल भ्रमण आउँदाखेरि उनले चाहिँ हाम्रो संसदबाटै भनेको थिए होइन, एउटा इन्डियाले कुनै एउटा यस्तो युद्ध लडेको छैन जुन चाहिँ भनौँ न गोर्खालीको रगत नबगेको होस् भन्ने होइन, एउटा उनीहरूलाई असर पर्ने देखिन्छ। अर्को चाहिँ यसमा दोस्रो असर के भन्नुहुन्छ भन्दाखेरि नेपाललाई पर्ने चाहिँ जब त्यहाँ चाहिँ एकदमै भारतमा भनौँ न एकदमै युद्धको स्थिति, युद्ध धेरै नै चर्कियो भनेपछि चाहिँ भारतमा कामदार कार्यरत 10 लाखभन्दा बढी नेपाली भन्ने छ। यकिन तथ्याङ्क छैन तर टेन्टेटिभ चाहिँ 10 लाख भन्ने छ। उनीहरू चाहिँ एकदमै फर्केर आयो भने चाहिँ होइन उनीहरू भारतको विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ होइन उनीहरू रोजगार पाएका छन्। अब त्यो एकदमै त्यो ठुलो मास एकैचोटि फर्किने हो भने चाहिँ यहाँ हामीलाई चाहिँ थेक्न गाह्रो हुन्छ। अनि अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि यो शरणार्थीको चाहिँ समस्या हुने देखिन्छ। जब के हुन्छ भन्दाखेरि भारतमा चाहिँ धेरै नै ठुलो के हुन थाल्यो, अब धेरै नै ठुलो पपुलेसन छ, अब धेरै नै युद्ध चर्कियो होइन, एकदमै उनीहरू चाहिँ जोगिनलाई चाहिँ नेपालको फेरि हाम्रो खुला सिमाना छ होइन, तीन तर्फैबाट चाहिँ भारतले हामी घेरिएका छौँ, त्यो कारणले चाहिँ विभिन्न ठाउँबाट चाहिँ शरणार्थी समस्या एकदमै देखिन्छ। अब फेरि नेपालले चाहिँ होइन यो 1 लाख लगभग 20-30 हजार भुटानी शरणार्थी थेक्न त धेरै नै हम्मे परेको थियो। अनि त्यो कारणले चाहिँ हामीले त्यो शरणार्थी समस्या चाहिँ धेरै नै विकराल हुनसक्छ। अनि अर्को के हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि अब जब युद्धको स्थितिमा आयो, धेरै नै युद्ध लम्बियो भने पछाडि चाहिँ अब भारतले चाहिँ यो खाद्यान्नहरू, फ्युलहरू भनौँ न विभिन्न नेपाललाई आपूर्ति गर्ने स्रोतहरू भनौँ न अब उनीहरूले चाहिँ आफ्नो देशमा चाहिँ डाइभर्ट गर्नुपर्छ होइन, आफूलाई चाहिँ प्राथमिकतामा राखेर हेर्छ। त्यो कारणले चाहिँ भनौँ न अब हामीले चाहिँ अब नाकाबन्दीको बेला देखेको यो त्यो स्थिति होइन। अब लामो समय युद्ध तन्कियो भने पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो खाद्य, हाम्रो यो इन्धनको समस्या होइन एकदमै विकराल रूपमा देखिन सक्छ होइन। अनि हाम्रो व्यापार घाटा पनि अब हामी इन्डियासँग 65% चाहिँ हाम्रो ट्रेड डिपेन्डेन्स छ, त्यो कारणले पनि हामी चाहिँ धेरै नै गिजोलिने चाहिँ देखिन्छ त्यो स्थिति
जस्तै अनि अहिले पाकिस्तान र इन्डियाको द्वन्द्व भइरहँदाखेरि इन्डियाले चाहिँ पाकिस्तानमा जाने पानी बन्द गर्यो भन्ने हल्ला सुनिन्छ।
हो।
के यो घटना साँच्चीकै हो र यदि हो भने त्यसले कुन देशलाई बढी असर गरिरहेछ?
अब यसमा के भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ 1960मा भएको यो